हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म सिलगढी जानु आँटेको। मेरो अलिअलि कामहरू छ, के के छ घरको, त्यही भएर म चाहिँ सिलगढी जानु आँटेको। हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु।
चेकमा हो।
ल है साथी हो, हामी चाहिँ लाग्यौँ।
कसले ल्याइदियो?
अब केमा आयो?
स्कुले गाडीमा।
हामी सालघोडा आज। सालघोडा गएको है हामी चाहिँ सौदा ल्याउनु।
नयाँ सब्जीहरू अब खानु।
खानु है।
कहाँ छ हो, खतम।
ल है साथी हो, हामी चाहिँ आइपुग्यौँ सालघोडा।
एकछिन गाडी राख्छु यहाँ। म एकछिन ब्याङ्कबाट आउँछु नि त।
साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो? 5 बजिसक्यो होला। म चाहिँ भर्खर बजारबाट आएको, आएर भर्खर लुगा मात्रै फेरेको। अब चाहिँ रातै परिसकिसक्यो, बाहिर चाहिँ यत्तिको भइरहेछ। अब चाहिँ म चाहिँ खाना बनाउनु पर्ने हुन्छ, खाना बनाउँछु। हजुर।
यो को केटी फेरि?
प्रतिभा।
के अरेको?
यहाँ चाहिँ चिकन छ, यो चाहिँ हिजो ल्याउनु भएको बाबाले, यो बनाइदिन्छु। म चाहिँ अब मसला पिन्न आँटेको हो मासुको लागि। अन्त साथीहरू, मेरो चाहिँ मसला पनि पिनिसकेँ। अब चाहिँ प्याजहरू ग्रेट गर्नुपर्ने हुन्छ। प्याज, प्याज, प्याज। सादा सुप बनाउनु पऱ्यो म चाहिँ यसको चाहिँ अर्कै टाइपले। नाकहरू सबै बन्द भइरहेछ मेरो चाहिँ। टमाटर। कति चाहिँ बज्यो? 7:05 भइसकेछ, झमक्कै रात पर्छ के हो अहिले चाहिँ है। अब म चाहिँ तेल लगाउँछु। मजाले कडा फ्राई गर्नुपर्छ हो। मार्गीहरू लाग्दा त्यस्तो कडा फ्राई गरेर घरको सुप, कुखुराको चाहिँ सुप बनाएर खानु चाहिँ दामी हुन्छ। म चाहिँ पानी खानु पऱ्यो, मार्गीले साह्रो पाऱ्यो किन भन्दा साथीहरू, म चाहिँ बिहान नुहाएर गएको थिएँ नि त, बिहान टाउको जिउ सबै नुहाएर गएको थिएँ कि झन् चिसो लागेछ मलाई चाहिँ। त्यही भएर नाक पनि छ्याप्पै दिनैभरि चिसो पानी हो, खाँदा त झन् खतम भइगयो नि। अन्त त्यही भएर चाहिँ म यसको सुप बनाएर खान्छु। ए होइन, नुहाएर जानुमा पऱ्यो नि त फेरि। अन्त मैले चाहिँ एउटा चिज लिएको छु सुपमा हाल्नु लागि, मेरो चाहिँ, त्यो चाहिँ मेरो फेभरेट हो, त्यो चाहिँ हो यी सोप। सोप लिएर आएको छु मैले चाहिँ। यति चाहिँ म यसमा सुपमा हाल्छु, किनभने मलाई यो चाहिँ पुरा मनपर्छ नि त। अन्त सोपको चटनी पनि दामी हुन्छ। मेरो मासु पनि फ्राई भइसकेको छ। पापाहरूको लागि चाहिँ तलै बनाउँदैछ घरको कुखुरा। म चाहिँ घरको कुखुरा चाहिँ अहिले खाएको छुइनँ नि त, त्यही भएर। अन्त साथीहरू, मेरो त सुप पनि बनिँदैछ। यो चाहिँ हो, के भन त, भन्नु त, पाँचफोरनको उयो धुलो, मेथीको धुलो। अन्त यो चाहिँ सोप, सोप। के भयो मेरो स्वर पनि। अब यहाँ दुइटा दामी भयो हुन्छ नि सुप है। त्यो सुप खानु परेको थियो नि त मलाई चाहिँ, कम्ती उयो भएर कस्तो भयो नि त मार्गीले। मेरो त सुप पनि बनियो। आमाले चाहिँ पकाउँदैछ घरको कुखुरा। को को, बाई। को कसलाई घरको कुखुरा मनपर्छ? मलाई चाहिँ सबैभन्दा मेरो चाहिँ फेभरेट घरको कुखुरै हो कि, तर अहिले चाहिँ मैले खाएको छुइनँ। मजाले बनाउनु हुँदो रहेछ आमाले चाहिँ। अन्त मेरो चाहिँ पानी तातिँदैछ। र साथीहरू, अहिले चाहिँ 7 बजिसक्यो हो। एकछिन आराम गरेँ, अब चाहिँ खाना खान्छु। खाना खानुपर्ने हुन्छ हो। मामा मार्गीले साह्रो पऱ्यो है, लु भगवान्। खै पापा चाहिँ? ए, हामी दुईजना।
अब चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ है। एकदमै जाडो बढिसक्यो हाम्रोतिर चाहिँ बेलुका चाहिँ। लु, म चाहिँ अब खाना खाएको है जाडोमा तातो तातो सुप हो, भात। दामी भएछ सुप, पुरा मजाको बनाएछ, खाने सुप। मिठो भएछ। अन्त खाना आज म अचार पनि केही बनाइनँ हो, मार्गीले गर्दा कस्तो भइरहेछ। एकछिन पनि आराम गरेँ। बिहान गएकोदेखि पापा नआएको? बिहान गएकोदेखिको? म नगई गएको होइन त? आम्मा।
सक्ने बित्तिकै हिँडेको थियो त अहिले।
कति इत्ला कस्तो ढिलो गयो त्यति?
अन्त दुई घरको पूजा गरेको अरे।
ब्रोइलरको मासु चाहिँ यसरी घरको कुखुरा जस्तै बनाएर सुप बनाएर खायो भने मिठो हुन्छ। ल साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ हो।
हामी त मासु खान त छिट्टोमा खाइहाल्छौँ।
चिया छिटो चाहिँ होइन है। अन्त अब चाहिँ म सानोसिनो पार्नुपर्ने हुन्छ हो। अन्त आजको भिडियो चाहिँ मेरो यस्तो नै थियो हो, किनभने म आज चाहिँ अब त्यस्तो बिजी भएँ नि त, त्यही भएर मैले भिडियो पनि राम्रोसँगले गर्नै पाइनँ हो। अब यस्तै भए पनि हेरिदिनुहोस् होला तपाईँहरूले, यही भन्न चाहन्छु म चाहिँ हो। ल साथीहरू, बाई, गुड नाइट सबैजनालाई हो।